यदि अहिले हामीले देख्यौँ भने स्वर्गदूतहरू यस ठाउँमा भरिभराउ देख्नेछौँ, परमेश्वरको उपस्थिति देख्नेछौँ, परमेश्वरको महिमा देख्छौँ, शक्ति देख्छौँ। तपाईँको भविष्य र तपाईँको लागि परमेश्वरले योजना बनाउनु भएको योजनासम्म पुग्नको लागि परमेश्वर, पवित्र आत्मा साथसाथै स्वर्गदूतहरूले पनि त्यो ठाउँमा पुग्नलाई तपाईँलाई सहायता गर्नेछन् र गर्नको लागि खटाउनु भएको हुन्छ। त्यस कारणले जतिसुकै तपाईँ अशान्तिमा भए पनि प्रभुसँग घनिष्ठ हुनुहोस्। प्रभुले तपाईँका रुने दिनलाई हाँस्ने बनाइदिनुहुन्छ, तपाईँको अँध्यारोलाई ज्योतिमा परिवर्तन गर्नुहुन्छ, तपाईँको विलापलाई नाचमा परिवर्तन गरिदिनुहुन्छ। येशूमा छुटकारा छ। आत्माले भरिनुहोस् अनि तपाईँको आत्मिक क्षेत्रमा चाहिँ गम्भीर हुनुहोस्। स्वर्गदूतहरू खटाइराख्नुहोस्। स्वर्गदूतले जे पनि गर्न सक्छन्, सुरक्षा दिने, जुटाउने, तपाईँलाई रक्षा गर्ने, है, सिंहका मुख थुन्ने काम गरे, जेलबाट निकाल्ने काम गरे। उनीहरूले कतिलाई चाहिँ सदोम र गमोरामा कतिलाई दृष्टिविहीन बनाउन पनि सके। असुरीहरूको छाउनीमा गएर एउटै स्वर्गदूतले 1,85,000 मान्छे मारे। लडाकु स्वर्गदूतले अग्निमय रथहरू र घोडाहरू एलियालाई माथि पनि उनीहरूले लगे। स्वर्गदूतहरू हुन्छन्, नदेखे पनि आत्मिक संसार रियल छ। गम्भीर बनौँ हामी। आमेन। हालेलुया। मैले भनिहालेँ, आजको वचनको शीर्षक हो आत्मिक संसार, स्पिरिचुअल रेम्स अथवा आत्मिक वर्ल्ड। स्वर्गदूत र भूतहरूको बारेमा पनि हामी अलिकति हेर्नेछौँ। जसरी देखिने संसार रियल छ, यो देखिने संसारलाई सहायता गर्ने, चलाउने अथवा दुःख दिने केही आत्मिक संसार पनि छ। बाइबलले भन्छ मूर्खले विश्वास गर्दैन स्वर्ग छ, नर्क छ, ईश्वर छ भनेर। मूर्खले हो विश्वास नगर्ने, तर हामी विश्वास गर्दछौँ स्वर्ग पनि छ, परमेश्वर पनि हुनुहुन्छ, नर्क पनि छ, भूतहरू पनि छन्। भूतहरूले दुःख दिने काम गरिरहेका छन्, स्वर्गदूतले र परमेश्वरले हामीलाई सहायता गर्ने काम, सम्हाल्ने काम, बचाउने काम गरिरहनु भएको छ। आमेन। त्यस कारणले गर्दा हामी यसमा अलिकति गहिरिनेछौँ। तपाईँले मसँग खोल्नुहोस् दोस्रो राजा 6 अध्यायको 14 देखि 17, Second King chapter 6 14 to 17। दोस्रो राजा 6 अध्यायको 14 देखि 17 म पढेर सुनाइदिन्छु। यहाँ यसरी लेखिएको छ, तब राजाले घोडाहरू रथहरू भएको एउटा शक्तिशाली फौज त्यहाँ पठाए। उनीहरू राति गएर सहरलाई घेरे। त्यहाँ आरामी राजाले के गरे? इजरायलीहरूलाई र एलिसालाई घेरे, दुःख दिन चाहेर सेनाहरू पठाए। 15 तब परमेश्वरका जनको चाकर बिहान उठेर बाहिर गयो। घोडाहरू रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको थियो। त्यस चाकरले आएर आफ्ना मालिकलाई सोध्यो, एलिसालाई, हे मेरा प्रभु, अब के गरौँ? किनभने त्यहाँ धेरै सिपाहीहरू थिए। 16 अगमवक्ताले जवाब दिए, नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएका भन्दा धेरै छन्। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे प्रभु, परमप्रभु, यसको आँखा खोलिदिनुहोस्, यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो। त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथले भरिरहेका देख्यो। आमेन। यदि अहिले हामीले देख्यौँ भने स्वर्गदूतहरू यस ठाउँमा भरिभराउ देख्नेछौँ, परमेश्वरको उपस्थिति देख्नेछौँ, परमेश्वरको महिमा देख्छौँ, शक्ति देख्छौँ। यहाँनिर त्यस्तै भयो। आरामी राजाले के गरे? ठुलो सैन्य दल इजरायलको विरुद्धमा पठाए। सेनाहरू आएर सहर घेरे। तर गेहेजी जो एलिसाको नोकर थियो बाहिर जाँदा त सहर घेरेको रहेछ, आत्तियो, बर्बाद भयो, बर्बाद भयो भनेर। अब के गर्ने, कसरी हामी सहायता पाउने? अनि एलिसाले भने, नदेखे पनि उनले त्यसरी थाहा थियो उनलाई। उनले भने, ए नडरा, हामीसँग भएकाहरू उनीहरूसँग भएका भन्दा धेरै छन्।
सबैले भन्नुहोस्, तपाईँ नडराउनुहोस्, हामीसँग भएकाहरू, हामीलाई सहायता गर्नेहरू हाम्रा शत्रुभन्दा धेरै छन्। समस्याभन्दा महान प्रभु हामी भित्रै हुनुहुन्छ। फर्स्ट जोन 4:4, पहिलो यूहन्ना 4:4 भन्छ, हामी भित्र बस्ने पवित्र आत्मा अथवा परमेश्वर संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसारका भूतहरूभन्दा, समस्याभन्दा महान परमेश्वर हामी भित्रै हुनुहुन्छ। सबैले भन्नुहोस्, मैले नदेखे पनि म भित्र बस्ने संसारमा हुने भन्दा महान हुनुहुन्छ। मैले नदेखे पनि मेरो सेवा गर्ने स्वर्गदूतहरू धेरै नै छन्। कति अनगिन्ती छन् है। कतिजनालाई चाहिँ स्वर्गदूतहरू हुन्छन् धेरै, कति धेरै। अब भूतहरू पनि परमेश्वरले नै बनाउनु भएको, स्वर्गबाट खसेका पतित, दुष्ट, घमण्डी, अधर्मी, पापी जति थिए तिनीहरूलाई परमेश्वरले स्वर्गबाट निकाल्नुभयो। तिनीहरू एक तिहाई चाहिँ तीन भागमा एक भाग चाहिँ खसे। अनि जति खसेका थिए तिनीहरू भूत भए, तर दुई गुणा बढी अझ स्वर्गमै थिए। तिनीहरू हाम्रा सेवक हुन्। हिब्रू 1:14 भन्छ, ती सबै स्वर्गदूतहरू हाम्रो सेवा गर्ने आत्माहरू हुन्। जो बढी स्वर्गदूत छन् हाम्रो पक्षमा छन्, थोरै भूतहरू छन् हाम्रो विरुद्धमा छन्। तिनीहरूले चाहेर केही हुँदैन, त जबसम्म हामी उनलाई मौका दिँदैनौँ। उनीहरू हरुवाहरू हुन्। स्वर्गदूतले के काम गर्छन् म तपाईँलाई 30वटा काम बताइदिन सक्छु। अर्को भाषामा जे पनि गर्न सक्छन्। स्वर्गदूतले जो तपाईँको सेवाको लागि हाम्रो बुवाले खटाउनु भएको छ, जो धेरै छन् उनीहरूको लागि जे पनि गर्न सक्छन्। हाम्रो लागि के जे पनि, जे पनि। येशू ख्रीष्ट जन्मिने बेलामा खबर ल्याएर आए। येशू जन्मेपछि सब है गोठालाहरू कहाँ देखा परे। येशू प्रार्थना गर्दा उपवास बस्दा बल दिन आए। येशू बगैँचामा हुँदा पनि उनीहरूले एकदमै गाह्रो अवस्था थियो येशू बगैँचामा। अनि त्यति बेला स्वर्गदूत आएर बल दिए, प्रार्थना गर्ने बल, उपवास बस्दा कमजोर नहोस् भन्ने बल। अनि येशू बौरी उठ्दाखेरि पनि तिनीहरू आएर भनिरहेका थिए, हेर जुन येशूलाई देखेका छौ उहाँ गालिल हुनुभयो, यहाँ चियानमा के हेरेको, उठिसक्नुभयो। अनि त्यति मात्र होइन, अनि येशू स्वर्गारोहण हुने बेला पनि जुन येशू माथि जानुभयो नि त्यसरी आउनुहुनेछ भनेर भन्ने स्वर्गदूत थिए। भनेपछि येशू ख्रीष्टको जीवनमा स्वर्गदूतको धेरै भूमिका रह्यो। येशू एक दिन हेरोद राजाले सबै बालकहरू मार्ने बेलामा सपनामा स्वर्गदूत आए र भने, ए येशूलाई तल लैजाऊ, कतै लुकाउनु भनेर, मिश्रतिर लैजाऊ भनेर येशूलाई लुकाउने सल्लाह पनि स्वर्गदूतले दिए। हालेलुया। अनि फेरि ए घर लैजाऊ, अब जो मार्न चाहन्थ्यो त्यो मरिसक्यो भनेर खबर दिने पनि स्वर्गदूत। त्यस कारणले हरेक विश्वासीको रक्षाको लागि परमेश्वरले स्वर्गदूत पनि खटाउनु भएको छ। मैले यहाँनिर भनेको अघिल्लो हप्ता हामीले हेऱ्यौँ, पवित्र आत्मा खटाउनु भएको छ हाम्रो सेवाको लागि। को खटाउनु भएको छ? पवित्र आत्मा। तर फिजिकल्ली हेल्प गर्नको लागि कतिपटक स्वर्गदूतहरू मान्छेकै शरीरमा देखा पर्न सक्छन्, तर उनीहरू मान्छे जस्तै हुँदैन, मेसै पाइँदैन। हिब्रूको पुस्तक 13:1 र 2 हेर्नुभयो भने प्रेममा लागिरह, अतिथि सत्कार गर। कतिजनाले त भन्न खोजेको अब्राहमले नजानिकन कोही पाहुनालाई स्वागत गर्दै गर्दा ती पाहुनाहरू त स्वर्गदूत पो रहेछन् त। सबैले भन्नु, स्वर्गदूत मान्छेको रूपमा देखा पर्न सक्छन्। के का लागि? तपाईँलाई सहायता गर्नलाई, तपाईँको समस्या समाधान गर्नको लागि, तपाईँलाई जुटाउनलाई। दानियलका एक दिन स्वर्गदूत आए, के गर्न आए? बुद्धि दिन आए। सबैले भन्नुहोस्, बुद्धि दिन आए, खुबी दिन आए। दानियलका पनि स्वर्गदूत आए। फेरि अर्कोचोटि दानियललाई बचाउन पनि आए। दानियललाई चाहिँ सिंहको खोरमा फाल्दा सिंहको मुख पनि बन्द गरिदिए। हालेलुया। त्यस कारणले स्वर्गदूत स्वर्गको समाचार मात्रै नभएर, खबर मात्रै नभएर बचाउने पनि हुन्छन्। उनीहरूले हात हातै थाम्छन्। भजन सङ्ग्रह 91 भन्छ नि, 11-12 मा, 10 पदले भन्छ तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले तिमीहरूलाई तिम्रा मार्गमा रक्षा गर्नलाई स्वर्गदूत खटाउनुहुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ र तिमी बजारिनेछौ र मर्नेछौ। स्वर्गदूतले थामेनन् भने हामीले नदेखे पनि तपाईँलाई थाम्ने स्वर्गदूत परमेश्वरले खटाउनु भएको हुन्छ। हरेकको गार्ड पनि हुन्छ। गार्ड सबैले भन्नुहोस्, गार्ड रक्षा गर्ने व्यक्तिगत के एकभन्दा बढी स्वर्गदूत के गर्छन् उनीहरूले? गर्भधारण भएदेखि, तपाईँ हाम्रो बाउआमा प्रेममा बसेको दिनदेखि, तपाईँ गर्भमा बसेको दिनदेखि, पाठेघरमा, आमाको पाठेघरमा उम्समा आएदेखि तपाईँ नमर्दासम्म रक्षा गर्नलाई परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। हालेलुया। त्यो भएर हामीले चाहिँ त्यो येशूको पनि हामी त्यो कुराहरू उदाहरणबाट पाउँछौँ। अनि मत्तीको पुस्तकमा पनि पाउँछौँ 18:10 ती सानाहरू बच्चाहरूलाई उहाँले स्वर्गदूत खटाउनु भएको हुन्छ। अनि स्वर्गदूतले धेरै कामहरू गर्छन्। मैले ती कामहरू अनि केही हामी हेरौँला केही, त्यसपछि हामी अलिकति दुःख दिने भूतहरूको बारेमा पनि हेरौँला र भूतलाई कसरी लखेड्ने, स्वर्गदूतलाई कसरी आफ्नो जीवनमा एक्टिभ गरेर एकदमै चाहिँ हामी अगाडि बढ्नेछौँ हामी। आमेन। ठिक छ? ल, हामीलाई सहायता गर्न, विभिन्न क्षेत्रमा सहायता गर्नलाई परमेश्वरले स्वर्गदूत खटाउनु भएको हुन्छ। अब प्रस्थान 23:20 हेऱ्यौँ भने स्वर्गदूतले इजरायलीहरूलाई बाटो देखाउन अघि अघि पठाउनु भयो। सबैले भन्नुहोस्, बाटो देखाउन। एक्सोडस 23:20, 23:20 त्यहाँ के भन्छ भने, हेर बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। सबैले भन्नुहोस् त, तयार पारेको ठाउँ। त्यो भने के हो? दुध र मह बग्ने देशमा पुगाउनलाई स्वर्गदूत पनि त्यहाँ थिए। तपाईँको भविष्य र तपाईँको लागि परमेश्वरले योजना बनाउनु भएको योजनासम्म पुग्नको लागि परमेश्वर पवित्र आत्मा साथसाथै स्वर्गदूतहरूले पनि त्यो ठाउँमा पुग्नलाई तपाईँलाई सहायता गर्नेछन् र गर्नको लागि खटाउनु भएको हुन्छ। आमेन। सबैले भन्नुहोस्, बाटो तयार गर्न, गन्तव्यमा पुर्याउन, रक्षा गर्न, अघि अघि जान स्वर्गदूतहरू त्यहाँनिर पठाउनु भएको छ। त्यसकारणले तपाईँ र मैले चाहिँ कतिपल्ट बाटो पाएनौँ भने होइन, पवित्र आत्मा हुनुहुन्छ, पवित्र आत्माको पनि आवाज सुन्नु भएन भने स्वर्गदूतसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। स्वर्गदूत धेरै शक्तिशाली हुन्छन्। अथवा हामीले पहिला पनि कतिजना सुन्यौँ, त्यो भएर हामी गम्भीर बनाऔँ। सबैले भन्नुहोस्, गम्भीर बनाऔँ। हाम्रो वरिपरि स्वर्गदूत हुन्छन्। आमेन। उनीहरूले चाहिँ हामीलाई सहायता गरिरहेका हुन्छन्। अब उनीहरूलाई कसरी एक्टिभ गर्ने त भन्दा, हामी जब आराधनामा समय बिताउँछौँ, जब परमेश्वरको वचन बोल्छौँ, वचन घोषणा गर्छौँ र उनीहरूलाई पनि अराउँछौँ भने उनीहरूले चाहिँ काम गर्छन्। उनीहरू शक्तिशाली भए पनि उनीहरूलाई हामीले पुज्नु हुँदैन। हामी सन्तान हौँ, उनीहरू सेवक हुन्। सबैले भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ, उत्तराधिकारी हुँ। तिनीहरू चाहिँ कति ठाउँमा बाइबलमा छोराहरू भने तापनि उनीहरू चाहिँ उत्तराधिकारी त्यस्तो हाम्रो जस्तो उनीहरू होइनन्, उनीहरू एउटा सेवक हुन्। हालेलुया। परमेश्वरले नै बनाउनु भएको हो, उनीहरूलाई हामीले पुज्नु चाहिँ हुँदैन। आमेन। त्यस कारणले उनीहरू चाहिँ बलिया हुन्छन् निकै। उनीहरू कहिलेकाहीँ सपनामा पनि आउन सक्छन्। कतिजना कहाँ स्वर्गदूत आयो भने येशू नै आयो ठान्छन्, स्वर्गदूत आएको नि हुनसक्छ। विभिन्न रूपमा पनि उनीहरू देखा पर्न सक्छन्। कतिपटक चाहिँ होइन, एउटा चाहिँ विभिन्न तरिकाले क्या उनीहरूसँग उपाय यही मात्रै तरिका भनेर भनिँदैन। पत्रुसलाई जेलखानाबाट उनीहरूले छुटाए अलौकिक प्रकारले, तर मान्छे जस्तै भएर गए है। चेलाहरूलाई जेलमा हाल्दा उनीहरूले छुटकारा दिएर ल्याए। प्रेरित 5 अध्यायमा, प्रेरित 12 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर जेलखानाबाट उनीहरूले स्वर्गदूतले ल्याएर बाहिर पठाइदिए, जाऊ र बेसरी प्रचार गरेर नडराऊ भनेर चेलाहरूलाई थुनेको अवस्थामा बाहिर ल्याइदिए अलौकिक सहायताले। सबैले भन्नुहोस्, अलौकिक सहायता, सुपरनेचरल पावर है। त्यस्तो प्रकारले त्यो चेनहरू, त्यो त साङ्लाहरू, त्यो गेटहरू आफै खुल्थ्यो उनीहरूका अगाडि। अचम्मै भयो।
त्यस कारणले स्वर्गदूतहरू धेरै जे पनि गर्न सक्छन्। उनीहरू चाहिँ स्वर्ग र पृथ्वीमा आउजाउ गरिरहन्छन्। याकुबले दर्शन देख्दा, याकुबले उत्पत्ति 28 अध्यायमा दर्शन देख्दा स्वर्गबाट स्वर्गदूत आइराखेको र गइराखेको देखेका थिए। सबैले भन्नुहोस्, हामीले नदेखे पनि कतिपल्ट स्वर्गदूत आउजाउ भइरहन्छन्। उनीहरू माथिको खबर तल, तलको खबर माथि। स्वर्गमा परमेश्वरको उपस्थितिमा खबर लिने कामहरू गर्छन्, माथिको खबर यहाँ ल्याउने गर्छन्। यहाँ हाम्रो कानमा कानेखुसी गर्न सक्छन्, कोही व्यक्तिबाट भएर हुन सक्छन्। कहिलेकाहीँ हामी अझै व्यक्तिकै देख्छौँ। कहिलेकाहीँ धेरै यस्ता घटनाहरू धेरै भएका छन्। आमेन। मेरो जीवनमा पनि धेरै अनुभवहरू छ। मैले कतिपल्ट नदेखे पनि म कसरी बाँचेँ यहाँनिर भन्ने अवस्था। मेरो भने एकचोटि मैले 80-90 स्पिडमा म हेटौँडाबाट पोखरा आउँदै थिएँ। म त्यो बाइक 220 चलाउँथेँ, यति स्पिड चलाउँथेँ। पुरानो करारमा बाइबलमा यहुले रथ चलाए जस्तो त्यो त्यति बेला है, अहिले त धेरै बुद्धिमान भएर चाहिँ त्यति बेला मूर्खै प्रकारले त्यत्रो स्पिड चलाउँथेँ। एक दिन त स्वाट्ट एउटा अगाडि के आइदियो, अर्को बाइक आएर त्योसँग बेसरी बिना ब्रेक नहानिकन लडेको हामी त्यस्तरी, तर केही पनि भएन। अनि मैले चकित परेँ, यसो होस आउँदाखेरि चेक गर्ने शिरदेखि पाउँछौँ होइन, के भयो, काहीँ हात खुट्टा भाँचेको छ कि भनेर यसो होस आउँदा चेक गरेको त केही पनि नभएको रहेछ, केही पनि नभएको रहेछ। तर बाइक चाहिँ धुजा धुजा भइसकेको रहेछ। अनि यो कसरी बाँचे त भन्दा स्वर्गदूतले, परमेश्वरले स्वर्गदूत खटाउनु भयो, अद्भुत कार्य गर्नु। नत्र मेरो केही न केही जोखिम हुन्थ्यो होला। एक दिन हामी सारा रात प्रार्थना गरेको थियौँ, भोलिपल्ट गाडी लिएर माथि आमाहरूलाई माथि काम परेर माथि जे होस् कामै भनौँ, एउटा भिरबाट कारै खस्यो दुई ब्याङ, केही पनि भएन। मेरो हाफ सिसामा चलाएको कारणले सिसाबाट बाहिर निस्किन खोज्दै थिएँ। एकजना मान्छेले भने, ए भाइ तान न मलाई भनेर पर एकजना बाहिर छ, गाडी उल्टो पल्टिरहेको थियो, म भुइँमा गाडी माथि, अनि गाडीको बिच सिसाबाट यस्तरी झ्याल यति मात्रै आइरहेको थियो। ए भाइ मलाई तान न भने त्यो त भाग्यो, यो मरेको मान्छे हो कि भित्र त हात खुट्टा छैन कि, आधा भाग त छ, अगाडि त ठिकै छ, पछाडि के हो के हो। त्यो मान्छे भागेको मलाई याद छ, त्यो त एकदम तर्सेरै भागेको मान्छे हो कि भूत हो कि, गाडी उल्टो परेर चाहिँ गाडीमा चेपिरहेको छ तर तान भन्दैछ। अनि त्यसपछि जबरजस्ती आएँ। अनि त्यसपछि हाम्रा सबैका टाउको तल खुट्टा माथि थिए त्यति बेला। त्यहाँ आमा हजुरआमा हुनुहुन्थ्यो, सबैको टाउको तल। अनि एकजना हिमाल भन्ने भाइ थियो, त्यो भाइ पनि अन्य भाषा बोलिरहेको छ, के गर्दा म बाहिर निस्केपछि यसो भित्र के गर्दैछन् भनेर अरू पनि थिए भित्र त एकजना भाइ अन्य भाषा बोलिराख्यो, अरू चस्मा खस्यो कता हो भनेर सबैजना त कोही चस्मा खोजिराखेका, कोही बाटो खोजिराखेका, तर उनीहरूको टाउको खुट्टा माथि तल टाउको छ। अब पल्टेकै माथि पाङ्रा भएको के भन्न चाहेको, त्यहाँ पनि केही पनि भएन। हामी कसैलाई, एकजना मामा हुनुहुन्थ्यो, त्यो मामाको त चस्मा पनि यहीँको यहीँ। अनि कतिपल्ट हामीले नदेखे पनि उनीहरूले हामीलाई हात हातै थामेको हुन्छ। तपाईँलाई अहिलेसम्म जीवित चाहिँ परमेश्वरले राख्नुभयो, उहाँले आफ्ना स्वर्गदूत खटाउनु भयो। त्यस कारणले तपाईँ चाहिँ सधैँ उ नहुनुहोस् क्या, कोही छैन संसारमा नभन्नुहोस्। स्वर्गदूत हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, येशूको रगत छ। त्यही भएर हामी विश्वासीलाई येशूको रगतको सुरक्षा छ, अनि पवित्र आत्माको आगोको सुरक्षा छ, स्वर्गदूतको सुरक्षा छ, येशूको नाउँको सुरक्षा छ। त्यस कारण हामी धेरै आशिषित छौँ है। सबैले भन्नुहोस्, म धेरै आशिषित छु। परमेश्वरले मेरो रक्षाको लागि स्वर्गदूतहरू खटाउनु भएको छ। वाह, त्यो भएर हामी परमेश्वरलाई धन्यवाद दिउँ, स्वर्गदूतहरू उहाँले हामीलाई खटाइदिनु। बाइबलमा यस्ता घटनाहरू 50औँ भन्दा बढी पाउनुहुन्छ। कति कति तपाईँले उत्पत्तिमा म केही घटना बताइदिन्छु। उत्पत्तिको पुस्तक 16 अध्यायमा हागार कहाँ देखा पर्नुभयो? हागार भागेर, अब्रामको नोकर्नी हागार साराबाट भागेर कता कता उजाड स्थानमा थिइन्। अनि स्वर्गदूतले भने, ए फर्की, कहाँ जाँदैछस्? अनि उनले पछि परमेश्वरको नाम मलाई देख्नुहुने परमेश्वर राखिन्। उनी रुँदै थिइन्, ए किन रुन्छस् भनेर स्वर्गदूतले त्यहाँनिर भन्यो। लोतलाई सदम र गमोराबाट त्यो आगोको कुण्डबाट बचाएर ल्याउने पनि स्वर्गदूतै थिए। सबैले भन्नुहोस्, लोतलाई समस्याबाट, अनिष्ट हुनबाट बचाउने स्वर्गदूतै थिए। अस्ति यहाँ हाम्रो रविन्द्र हुनुहुन्छ, हाम्रो रेडियोमा ठुलो आगलागी भयो, तर तल रेडियोमा होइन, तल गोदाममा ठुलो आग लागि भयो, दुईटा दमकल आयो 5 मिनटमा। अनि पछि उहाँले तर परमेश्वरले उहाँलाई छटपट छटपट हालेर उहाँ किचनतिर यता र उति दौडिराख्नु भएको रहेछ। धुवाँ के आयो भने तल आउँदा त उहाँले पत्ता लगाउनु भयो। यदि धुवाँ भित्र गइसकेपछि र आँखा र नाकमा पछि बाटो नपाएको भए जे पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो। तर परमेश्वरले बचाउनु भयो। त्यो भएर धन्यवादी हुनुपर्छ, नयाँ जीवन हो। कतिवटा महसुस नगरे पनि त्यत्रो आग लागि भएको, अनि परमेश्वरले हाम्रो रेडियोको सामान पनि बचाइदिनु भयो, केही पनि भएन, 0% हाम्रो तलपट्टि करोडको क्षति, गोदाममै आग लागि भएको, ठुलो गोदाममा, बिजुलीको गोदाम, ए एउटै सामान 5,000 10,000 को हुने ठाउँ, तर परमेश्वर उहाँहरू जोगाउनु। अनि मलाई यति याद छ कि त्योभन्दा अघिल्लो दिन सारा रात प्रार्थना थियो, त्योभन्दा अघिल्लो दिन सारा रात प्रार्थना थियो, उहाँले घुँडा टेकेर प्रार्थना गरिरहनु, रा का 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 रा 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 है। त्यस कारण कतिपल्ट हामी के बुझ्दैनौँ, परमेश्वरले कसरी जोगाउनु भयो भनेर हामी बुझ्दैनौँ। त्यस कारणले विभिन्न दुर्घटनाबाट होस् या आगलागीबाट होस् या शैतानको पन्जाबाट होस् या विभिन्न रोगबाट होस् या विभिन्न तरिकाले परमेश्वरले हामीलाई बचाइराख्नु भएको हुन्छ। कतिको जीवनमा ती रोगहरू चाहिँ स्वर्गदूतले डाक्टर कहाँ नजाँदै निको पारिसकेको हुन्छन्। आमेन। सबैले भन्नुहोस्, येशूको नाममा स्वर्गदूत छन्। धन्यवाद। आमेन। परमेश्वरले जब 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 दानियललाई सिंहको खोरमा फाले, स्वर्गदूत पठाएर सिंहका मुखै बन्द गरिदिनु भयो येशूको नाममा। आमेन। अनि एलिया भोकाएको बेलामा स्वर्गदूतले पहिलो राजा 19 अध्यायको 5 देखि 6 सम्म हेर्नुभयो भने स्वर्गदूतले भने, ए उठ, कति निदाएको भनेर उठेर भुङ्ग्रामा पोलेर रोटी दिए। स्वर्गदूतले त्यो रोटी खाए र 40 दिनसम्म बल उनले पाए। उनीहरूले चाहिँ रोटी पोल्न पनि सक्छन् अलौकिक प्रकारले, जे पनि हुन्छ। सबैले भन्नुहोस्, परमेश्वरको लागि सबै कुरा सम्भव छ। आमेन। सबै कुरा सम्भव छ। उहाँले जे पनि तपाईँलाई अलौकिक प्रकारले आशिषहरू तपाईँलाई दिन सक्नुहुन्छ। एकजना पास्टरको गवाई सुन्दै थिएँ, उहाँलाई चर्चको भवन बनाएको अरे, पैसा धेरै चाहिएको, धेरै छटपट भइरहेछ घर। एकजनाले फोन गरेछन्, हुलाकमा आउनु, हुलाक कार्यालयमा तपाईँलाई म पैसा दिन्छु भनेर। गएको त एकजना मान्छेले चाहिएको पैसा दिएछन्, एक मिनटपछि हेर्दा त मान्छे कहाँ हो, नाम परिचय नभन्दै मान्छे गायब छैन। कतिपटक स्वर्गदूतले धेरै ठाउँमा चाहिँ हामी उनीहरू देखा परेर सहायता गरेर छिटछिटो गएर गायब भएको पनि हामी पाउँछौँ। त्यस कारणले आत्मिक संसार रियल छ है। अनि स्वर्गदूतहरूले सधैँ पिताको दर्शन गर्छन्, तलमाथिको खबर लिने, सहायता दिने, क्षमता दिने, खुबी दिने, बुद्धि दिने उनीहरू आइरहन्छन्। त्यस कारणले परमेश्वर आफ्ना छोराछोरीलाई आगो जस्तै र स्वर्गदूतलाई बतास जस्तै, हिब्रू 1:7 भन्छ, स्वर्गदूतलाई चाहिँ उहाँले बतास जस्तै एकदम धेरै, अनि आफ्नो छोराछोरीहरूलाई र आफ्नो सेवकहरूलाई उहाँले आगो तुल्याउनुहुन्छ भनेर लेखेको छ। सबैले भन्नुहोस्, म आगो हुँ, स्वर्गदूत बतास हुन्, सँगसँगै हिँडौँ, प्रभुको महिमा गरौँ। अनि तिनीहरूले पनि परमेश्वरको महिमा गर्छन्। हालेलुया। महिमा गर्ने ठाउँमा उनीहरू आउँछन्, उनीहरू वचन सुन्छन्, उनीहरूलाई स्वर्गको कुरा गरेको मनपर्छ र त्यहाँनिर हुन्छ। तर जब पाप धेरै हुन्छ, पश्चाताप हुँदैन, तितोपन हुन्छ, बिस्तारै नरक खिचिन्छ, स्वर्गदूतहरू टाढिन्छन्। अनि मान्छे चाहिँ बिस्तारै समस्या पर्नुको कारण पनि पृथ्वीका कुरा पाप बढी भयो भने सदोम र गमोरालाई नष्ट गर्न आएका थिए नि त। त्यस कारणले स्वर्गदूतलाई मान्छेले पाप गरेको, लापरवाही जीवन जिएको, ख्यालटट्टा गरेको उनीहरूलाई मन पर्दैन। त्यो भएर हामी सधैँ गम्भीर हुनुपर्छ, कसैले देखे पनि नदेखे पनि। एकचोटि म गोर्खा गएको, ठ्याक्कै मेरो आँखा यसो चिम्म मात्रै के गरेको थिएँ, सुतेको होइन, दिउँसै मैले हाम्रो घरको कोठामा स्वर्गदूत उभिएको देखेँ। त्यतिखेर केनान मात्रै थियो, जेर्मी जन्मेको थिएन। अनि केनान एक्लै थियो, तर उसको छेउमा स्वर्गदूत उभिएर यसरी बच्चातिर हेरेर एउटा गार्ड गरे जस्तो देखेँ मैले त्यहाँनिर। अनि मैले तुरुन्तै फोन गरेँ, मैले हाम्रो कोठामा एउटा स्वर्गदूत देखेँ, कोठाहरू चिटिक्क बनाऊ है भनेर। लथालिङ्गै हुँदा कतिपटक चाहिँ हामी झ्याउ हुन्छ नि त, जे होस्, तर हामी फिजिकल्ली पनि सरसफाइ हुनुपर्छ। आमेन। स्वर्गदूतहरू, त्यही भएर पुरानो करारमा अस्ति हामी चाहिँ छाउनी वरपर दिशा पिसाब नदेखियोस् है, यदि कसैले दिशा गर्यो भने गहिरो खनेर 1 फिट अनि पुरेर आउनु। परमेश्वर बेलुका त्यही बाटो भएर हिँड्नु भयो भने तिमीहरूको दिशा देख्यो भने झ्याउ हुन्छ भनेर त्यो लेखेको छ। अस्ति प्रचार पनि गर्नुभयो डार्लिङले। त्यो परमेश्वर आउजाउ गर्नुहुन्थ्यो, मान्छेले देख्दैन। पुरानो करारमा परमेश्वर बादलको रूपमा, आगोको रूपमा आफूलाई छेकेर देखा पर्नुहुन्थ्यो। जब भेट हुने पालमा परमेश्वर देखा पर्नुहुन्थ्यो नि, भेट हुने पालको ढोकामा परमेश्वर बोल्नुहुन्थ्यो, त्यतिखेर आफैलाई बादल आएर ढाक्थ्यो, किनभने परमेश्वरलाई देखेर कोही जीवित रहन सक्दैन नि त। त्यस कारणले परमेश्वरलाई र स्वर्गदूतलाई पनि एउटा पवित्र जीवन मनपर्छ। लापरवाही छाडा मान्छे उहाँलाई मन पर्दैन। अनि उनीहरूले चाहिँ विभिन्न आशिषहरू, धनहरूदेखि लिएर तपाईँको सुस्वास्थ्यमा पनि तपाईँलाई झन स्वास्थ्य हुनलाई, निरोगीपन है। अस्ति कसलाई हो, पास्टर अङ्कित साजवानको वचन सुन्नुहुन्छ होला उहाँ। एकचोटि हामी इन्डियामा वचन सुन्दै थियौँ, उहाँले भन्दै थियो उहाँको ससुरालाई हो कि कसलाई हो क्यान्सर भएछ। अनि उहाँले धेरै प्रार्थना गर्नुभयो, केही भएन। एक दिन स्वर्गदूत आएर परमेश्वरले भन्नुभयो यो स्वर्गदूतलाई खटाऊ र ऊ गएर त्यहाँ ठिक काम गर्नेछ। अनि उनले चाहिँ आफ्नो ससुराको क्यान्सर निको पार्नलाई स्वर्गदूत खटाए। त्यसपछि के भयो? निको भयो, केही दिनमै च्वाट। आमेन। बाँच्दैन भनेको पनि। त्यस कारणले कतिपटक हामी उपचार गरे पनि परमेश्वरको सहायता, परमेश्वरको अनुग्रह, स्वर्गदूतको सहायता ल है, कि स्वर्गदूत छन् भने ल है, हामीले सहायता माग्नुपर्ने हुन्छ। आमेन। स्वर्गदूतले हामीले, त्यही भएर हामीले बाइबलमा भन्छ मत्ती 18:18, जे तिमीले बाँध्यौ बाँधिनेछ, जे खोल्यौ खोलिनेछ। खोल्ने भने के? स्वर्गदूतलाई खोल्ने, welcome गर्ने। बाँध्ने भने के? दुष्टलाई बाँध्ने, जो दुःख दिन्छन्। दुष्टका कामहरू अलिकति बताउँछु। दुष्ट भनेको डेन्जर हो। स्वर्गबाट पतित भएर परमेश्वरले चाहिँ लात हानेर पठाएको, किनभने यशैयाको पुस्तकमा हेर्नु भने त्यसले घमण्ड गर्यो। म तपाईँलाई पद मात्रै दिन्छु, पछि टिप्न पनि सक्नुहुन्छ। यशैया 14:12-15 उसले भन्छ, म परमेश्वरभन्दा माथि जान्छु, म परमेश्वरभन्दा ठुलो हुन्छु, यी स्वर्गदूतले मेरो महिमा गरून्, म जस्तो कोही हुँदैन, सिंहासन बनाउँछु या ऊ भन्दाखेरि ऊ धेरै घमण्डी भयो, धेरै पाप गरेको कारणले। इजकिएल 28:1-19 हेर्नुभयो भने ऊ सुन्दर र प्रमुखहरूमध्ये थियो, मुख्य शैतान। त्यसको पहिला नाम दियाबलोस थियो, लुसिफर। सबैले भन्नुहोस्, लुसिफर थियो। स्वर्गमा हुँदा त्यसको नाम लुसिफर थियो, पछि त्यसलाई शैतान बनाइयो, त्यो भ्रष्ट भयो, त्यो पतित भयो, त्यो भूत भयो। त्यसको अर्को नाम चाहिँ दुष्ट पनि हो, त्यसको अर्को नाम हो शैतान हो, अजिङ्गर, प्राचीन सर्प हो। त्यसरी स्वर्गबाट ऊ खसियो र परमेश्वरको त्यो सदाबहार शत्रु र परमेश्वरका मान्छेको पनि सदाबहार शत्रु हो त्यो। सबैले भन्नु, सदाबहार शत्रु। कमाउनै पर्दैन, त्यो सधैँ दुःख दिन आइराख्ने, तपाईँको उन्नति नचाहने। त्यो भएर हामी सधैँ तयार जागा रहनुपर्छ। जति हामी प्रार्थनामा बढी समय दिन्छौँ, स्वर्गदूतहरू त्यति एक्टिभ हुन्छन्, हाम्रो लागि लड्छन्, स्वर्ग नजिक हुन्छ। प्रार्थना नगर्ने, चिसिने, पाप गर्ने, कुरा काट्ने, नराम्रो काम गऱ्यो भने नर्क र भूतहरू नजिक हुन्छन्। त्यस कारण हामी आत्मिक बन्नुपर्छ। परमेश्वरको अलौकिक काम त हाम्रो लागि सिम्पल हुन्छ। आमेन। मैले धेरैचोटि यस्तो अनुभव गरेको छु। एकचोटि मणिपालमा डार्लिङ दुईजीको दिन ब्लड चेक गरेर त्यो के अरे रिपोर्ट ल्याउनु पर्ने, रिपोर्ट नदिएर त्यो मान्छे तास खेलेर बसिरहेको थियो। तास खेलेको चाहिँ हानान भने जस्तो लाग्छ, परबाट दिँदै दिँदैन, क्यार्ने होला। 15 मिनट कुर्यौँ, लाइन छ, म अगाडि छु, दिँदै दिँदैन रिपोर्ट। मेरो पालो, स्वर्गदूत जाऊ यसको टुप्पी तानेर यता ल्याऊ त भनेर भनेको, त्यो त जुरुको उडेर दौडेर आएर ए ल्याउनुहोस् भन्छ मलाई सिधै। कतिपटक चाहिँ हामी ध्यानै हुँदैन क्या, मैले देखिनँ, महसुस पनि गरिनँ, तर त्यो जुरुक्क उठेर खुरुक्क आएर रिपोर्ट दिएको चाहिँ याद छ, त्यति हो। स्वर्गदूत हुन्छन्। आमेन। परमेश्वर छन् भने स्वर्गदूत पनि छन्, ती हाम्रो सेवक हुन्। हेब्रू 1:14, यो नबिर्सिनुहोस्। कतिपल्ट हामी उनीहरूलाई चाहिँ अडाउन सक्छौँ, यो गर्नु पर्यो, यो मान्छे अटेरी भयो, यसलाई चुप लाग्यो त ल गएर यसको मुख बन्द गऱ्यो भने कोही कोही त च्याप्पै पो हुन्छ त्यति बेला। त्यो भएर हामी चाहिँ दुष्टलाई बाँध्ने, स्वर्गदूतलाई खोल्ने हुनुपर्छ। दुष्ट भनेको परमेश्वरको र हामी सबै मानिसको के छ? सदाबहार शत्रु हो। हाम्रो भलो चाहँदैन, लामो आयु चाहँदैन, आशिषित भएको चाहँदैन, उन्नति भएको चाहँदैन। खालि गरिब भएको, रोगी भएको, पीडित भएको, दुखी भएको, रोएको, आँसु झारेको, दुखी भएको चाहन्छ। त्यस कारण हामी सधैँ खुसी हुने, आनन्दित हुने, परिस्थिति जेसुकै होस्, राबागा डोरो है उइ हुइ उइ हुइ नाचिराख्नुपर्छ येशूको नाममा। आमेन। आफ्नो घरलाई नाचको घर बनाउनुहोस्।
मेरो घर प्रार्थनाको घर, आराधनाको घर, अनि बुढाबुढी है परिवारका छोराछोरी जो हुनुहुन्छ सबै नाच्नुहोस्। अनि स्वर्गदूत पनि तपाईँसँग नाच्न आउँछन्। आहाई, अनि तपाईँको प्रार्थना नाच्न नाच्दै प्रार्थना गरे पनि सुनाइ हुन्छ। खालि जिन्दगी हामी रुने पनि होइन, धेरै रुनु भएको छ भने अब हाँस्न सुरु गर्नुहोस्। दुष्ट, तैँले अहिलेसम्म रोइस्, अब तेरो राज्यलाई रुने बनाउँछु म। परमेश्वरसँग नजिक भएर हाँस्ने हो। हा हा हा, फायर गाडाबा, तँ डढी जा भनेर परमेश्वरको हात हतियार तयार गरेर त्यसलाई हामीले बाँध्नुपर्छ। तपाईँले लुका 13 अध्यायको 16 हेर्नुभयो भने 18 वर्षदेखि त्यो छोरी शैतानको बन्धनमा थियो भन्नुभयो येशूले। कुप्री परेकी थिए नि एकजना दिदी। लुका 13मा म पढेर सुनाइदिन्छु। 13को 10देखि हामी 16सम्म, Luke chapter 13 verse 10 to 16, यहाँ यसो लेखेको छ, एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटा स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। सबैले भन्नुहोस्, दुष्ट आत्मा कति वर्षदेखि? 18 वर्षदेखि दुर्बल पार्ने अरे, मान्छेलाई कमजोर बनाउनु। कोही कोही हुन्छन् सधैँ लल्याक लुलुक मात्रै, अलि बलियो हुनु पर्यो के। दुर्बल पार्ने सधैँ दुर्बल छ भने दुष्ट आत्माले त्यो नदेखिँदो आत्माले त्यो दुःख दिएको हुनसक्छ। त्यो कुप्री परेकी थिए, आफै पूर्ण रूपले सिधा हुन सक्थिन, कुप्री बनाइदिएर रहेछ दुष्ट आत्मा, कुप्रो आत्मा आएर बसेर रहेछ दुर्बल पार्ने। यसुले त्यसलाई देख्नु भएर बोलाएर भन्नुभयो, ए नारी, तिम्रो दुर्बलताबाट मुक्त भयौ भनेर उहाँले भन्नु। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो, त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागे। सभाघरका शासकहरू क्रोधित भए, किनकि येशूले सभामा निको पार्नुभएको थियो। तिनले तिनीहरूलाई भने, काम गर्ने 6 दिन छन्, यी 6 दिनसम्म आएर निको हौ, सभा दिनमा होइन। तर प्रभुले जवाब दिनुभयो, कपटी हो तिमीहरूले, कसलाई सभा दिनमा गोठमा तबेलामा गोरु कि गधा फुकाएर पानी खुवाउँदा लैजाँदैन। 16 अब्राहमकी यो छोरी 18 वर्षदेखि शैतानको बन्धनमा थिए, सभा दिनमा बन्धनबाट मुक्त हुनुपर्ने होइन र? सबैले भन्नुहोस्, दुर्बल पार्ने आत्मा बन्धनमा राख्ने, पेल्ने, दुःख दिने, केमा? तपाईँको आर्थिकमा पनि त्यो हुनसक्छ। मेरो आर्थिकबाट तेरो हात निकाल दुष्ट आत्मा, मेरो घरबाट तेरो हात निकाल, मेरो छोराछोरीबाट तेरो हात निकाल, मेरो व्यापारबाट तेरो हात निकाल। अनि त्यो आर्थिक आउन नदिने, शान्ति आउन नदिने, बन्धन पार्ने, दुःख दिने आत्मालाई हामीले येशूको नाउँमा जरैबाट जा भनेर हकार्न सक्छौँ। आमेन। तपाईँलाई उन्नति, धेरै उन्नति हुनुपर्ने हो, तपाईँ धेरै आशिष हुनुपर्ने हो। कहिलेकाहीँ त्यो बाधा ल्याए पनि हुनसक्छ, थाहै हुँदैन। व्यापारमा भूत आएको के थाहा, तपाईँको पसलको रिग्ने कुर्सीमा भूत छ के थाहा। त्यस कारणले हामीले येशूको रगतले हाम्रो सबै ठाउँलाई शुद्ध, आशिषित, यो ठाउँ स्वतन्त्र र धन आउने ठाउँ हो भनेर घोषणा गर्नुहोस्। तपाईँले योसेफलाई बन्धनमा पार्यो नि शैतानले, किन? योसेफ संसारलाई खुवाउने क्षमता बोकेको थियो। योसेफले संसारका सबै मान्छेलाई अनिकालबाट बचायो, तर त्योभन्दा पहिला उसलाई जेलमा राखेको थियो दुष्टले, भनौँ न। त्यस कारणले कतिजना बन्धनमा, बाधाहरूमा होला, तपाईँ संसारमा धेरै आशिषको मूल हुनुहुन्छ होला, तर दुष्टले तपाईँलाई बन्धकमा राखेको हुनसक्छ, कमजोर बनाएर तपाईँको क्षमता बाहिर आउन नदिने, खुबी बाहिर आउन नदिने विभिन्न किसिमका भूतहरू हुन्छन्। बाइबलमा अर्को ठाउँमा एउटा छारे रोग लागेको थियो, कहिले आगोमा फाल्ने, कहिले पानीमा फाल्ने, तर कसले फाल्यो? त्यो दुष्ट आत्मा लागेको थियो त्यो बच्चामाथि पनि। याद छ मत्ती 17 अध्यायमा, मत्ती 17, म्याथ्यू च्याप्टर 17, त्यहाँ पनि त्यो दुष्ट आत्माले बाधा दिएको छ, त्यो पनि बाधा हो। 17मा भूत लागेको केटो, 14मा 17 भर्स 14मा भन्छ, त्यो भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिस उहाँको सामु घुँडा टेकेर भन्यो, प्रभु मेरो छोरोमाथि दया गर्नुहोस्, किनकि यसलाई छारे रोग लागेको छ, ठुलो कष्ट भोग्दैछ, त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पर्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्प विश्वासी हो, भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहनु छु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई म कहाँ ल्याऊ? 18 येशूले त्यसलाई हकार्नुभयो, भूत आत्मा त्यसबाट निस्किगयो। पछि कहिले आगोमा पार्ने, कहिले पानीमा पार्ने, त्यो दुःख दिने भूत रहेछ नि त, हकारेपछि गयो। हरेक रोगमा चाहिँ दुष्टको हात हुन्छ। आमेन। त्यस कारण हरेक रोगलाई चाहिँ हकार्नु जरुरी छ। पत्रुसको सासूलाई पनि ज्वरो आएको थियो, ए थला परेको, येशूले जस हट, हकार दिएपछि गयो, हट। किनभने जहाँ दुष्टको हात हुन्छ हकार्नु पर्ने हुन्छ। गाउन आऊ येशू भनेर गीत गाएर हुँदैन, तन जा येशूको नाउँमा। येशूले मलाई सिंहहरू कुल्चने, बिच्छीहरू कुल्चने शैतानका सबै शक्तिमाथि मलाई अधिकार दिनुभएको छ, भनेर हकार्नुपर्छ क्या, अलि एग्रेसिभ। येशूले के गर्नुभयो? जाऊ भूत बाबु जाऊ, फेरि नआऊ भन्नुभयो कि हकार्नुभयो? 18 येशूले त्यसलाई हकार्नुभयो, त्यो दुष्ट आत्मा त्यहाँबाट निस्किगयो, किनकि त्यो तुरुन्त निको भयो। चेलाहरूले गुप्तमा आएर भने, यो के हो यस्तो प्रभु, के हो यो, हामीले किन सकेनौँ? उहाँले भन्नुभयो तिमीहरूको अविश्वासको कारणले हो है। 21ले भन्छ तापनि यस किसिमको भूत प्रार्थना र उपवास बिना निस्किँदैन। त्यसकारण हामी प्रार्थनामा जोड दिने, उपवासमा जोड दिने, प्रभुमा नजिक हुने घनिष्ठता। उपवास सब थोक होइन के, भोकै हुँदैमा सबै आउँदैन। परमेश्वरतिर फर्केर प्रार्थना गर्ने, मोबाइल अफ, संसारमा अफ, दुनियाँ फेसबुक अफ, स्वर्ग मात्रै खुल्ला, त्यसलाई प्योर उपवास भन्छ। भोकै छ दिनभरि फेसबुक हेरेर बसिरहेछ दुनियाँको लाइफ, त्यो के का उपवास? त्यस्तो काम लाग्दैन। त्यो भोग हडताल हो, भोग हडतालले परमेश्वर परिवर्तन हुनुहुन्न। वचनमा पढेर प्रार्थनामा बसेर विश्वास बढाउनुलाई उपवास भन्छ। विश्वास घट्यो, आत्मिकपन घट्यो, कोही कोही सेलाको सेलाइ छ है। त्यो सेलाउने होइन, तपाईँ बढ्नुपर्छ। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ सेलाउनु हुँदैन, तपाईँ बढ्नुपर्छ, तपाईँ बढ्नुपर्छ। परमेश्वरले तपाईँको लागि ठुलो योजना बनाउनु भएको छ। आमेन। भक्ति खेर जाँदैन, दान खेर जाँदैन। एक दिन स्वर्गबाट एउटा दूत कर्नेलियसको घरमा आए। कसको घर? किनभने उनी प्रार्थना गरिरहेका थिए। स्वर्गबाट दूत आएर भने, ए कर्नेलियस, हजुर, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। कसले भन्यो? स्वर्गदूतले भन्यो। कसलाई भन्यो? कर्नेलियसलाई। को थियो? ग्रहण नगरेको मान्छे, तर प्रार्थना गर्ने र भक्त थियो। ऊ, उसको सिपाहीहरू, उसको टिम, उसको घर परिवार सब भक्त थिए, सब उपवास बस्ने, सब प्रार्थना गर्ने, प्रभुको डर मान्दथे तिनीहरू। अनि के भयो? अनि जाऊ योप्पामा गएर चाहिँ पत्रुसलाई बोलाऊ। अनि पत्रुसलाई बोलाएपछि पत्रुसले सुसमाचार सुनाए, अनि सबैले ग्रहण गरे, सबैले बप्तिस्मा लिए, सबैमाथि पवित्र आत्मा भरिनु भयो। आमेन। प्रार्थना, उपवास, प्रशंसा व्यर्थ हुँदैन, स्वर्ग पुग्छ। अहिले स्वर्गदूत आएर तिम्रो प्रार्थना माथि पुग्यो नभने पनि पुगेकै छ। आमेन। अझै भोलि र पर्सि हाम्रो ड्राई उपवास छ, हाम्रो बुढाबुढीको ड्राई फास्टिङ, केही पनि नखाने, केही नपिउने। त्यसपछि पर्सिको दिन हामी लमजुङ हुँदै चितवन हुँदै फेरि बेलुका घर आइपुग्छौँ। मैले भन्न चाहेको कुरा के हो? उपवास बसौँ। तपाईँलाई बस्छ मात्रै भने हामी पनि बस्छौँ है। अनि यसले चाहिँ धेरै फाइदा ल्याउँछ। कति भूतहरू उपवास बिना निस्किँदैनन् अरे, किनभने त्यसको मतलब के हो? तपाईँ विश्वासमा भूतभन्दा बढी दरिलो हुनु पर्यो। भूत पनि विश्वासी जस्तै हो अरे। हिब्रू याकुबको पुस्तकले भन्छ त्यो पनि विश्वास गर्छ, थरथर काम छ। तर तपाईँको विश्वास कम्तीमा भूतभन्दा बढ्ता हुनु पर्यो। ए त्यतिकै विश्वासी विश्वासी होइन, अलिकति बलियो र आत्मिक विश्वासी, प्रार्थना गर्ने विश्वासी, हिम्मत नहार्ने विश्वासी। आमेन। त्यस्तो हो। आफैलाई को भन्ने चिनेर हकार्नु पर्यो। चिन्ने भने के? म परमेश्वरको सन्तान, रगतले किनिएको, येशूको नाउँ पाएको, वचन पाएको, राजदूत हुँ, सन्तान हुँ, पुजारी हुँ, उत्तराधिकारी हुँ, येशूसँग साझे उत्तराधिकारी हुँ। जे पिताको त्यो येशूको, जे येशूको त्यो मेरो हो। म सब काम गर्न सक्छु, परमेश्वर मसँग हुनुहुन्छ, मैले अधिकार र सब शक्ति पाएको छु। दुष्टलाई मैले बाँधेँ भने बाँधिन्छ, खोले भने खोलिन्छ। अधिकार मसँग छ, मसँग स्वर्ग राज्यका साँचाहरू छन्। म अन्धकारबाट ज्योतिमा सरिसकेँ, परमेश्वर म भित्र हुनुहुन्छ भनेर आफैलाई चाहिँ को भनेर चिनेर दियाबलसको विरोध गर्ने, आफूलाई प्रभुको अधीनमा राखेर वचनभित्र बसालेर। त्यो चाहिँ एकदम दुष्ट छ। त्यसले के के गर्छ? अघि भने रोग हाल्ने, अभिलाषा हाल्ने। अभिलाषा भनेको कहिलेकाहीँ शरीरमा आएर चाहिँ नहुने नहुने किसिमका चाहनाहरू हालिदिने, लोभहरू होस्, व्यभिचारको होस्, या त्यही खैनी खाउँ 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 रक्सी खाउँ खानुपर्छ क्या, खाउँ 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 खाउँ, एक किसिमको एडिक्सन, ड्रग होस् या चुरोट खाना, जे पनि एडिक्सन क्या, त्यो एडिक्सनहरू हालिदिन सक्छ। त्यस कारण हैट यो दुष्टबाट आएको भनेर अलिकति आफू पवित्र जीवनतिर लाग्ने, पापमा फसाउने, परीक्षाहरू दिने। यसुलाई लोभ्यायो नि, ए यो पृथ्वी दिन्छु, ए यो बनाएर खाऊ, ए यो, ए हामफाला स्वर्गदूत हुन्छन्, हामफाला विभिन्न किसिमका परीक्षामा पार्ने काम त्यसको काम। त्यसको अर्को नाम हो परीक्षामा पार्ने। लोभ हालिदिन्छ, लोभ, अनि फसाइहाल्छ त्यसले विश्वासी। सबैले भन्नुहोस्, अरूलाई फसाए पनि तपाईँलाई फसाउन नपाओस्। हालेलुया। अनि दोष लाउने क्या, पुराना पापहरू क्षमा भइसके है, थाहा पाइराख्नुहोस्, सबका पाप क्षमा भए, फेरि त्यही कुरा ल्याएर त पापी हो है। यहाँ एकजना भएको थियो हाम्रो चर्चमा, 15 दिन बस्नुभयो, उहाँको प्रार्थना यही थियो, म पापी नि, मैले कति पाप गरेँ, पाप गरेँ, क्षमा गर, क्षमा हुँदैन क्या हो, म पापी नि, म पापी नि, पापी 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 भन्ने। अनि मैले उहाँकै अगाडि भिडियो बनाएको, उहाँले भन्दाखेरि पस्दै पसेन, क्यामेरा बनाऊ भाइ, उहाँलाई यहाँ राख, म यहाँ। त्यसपछि भिडियो बनाएँ, हामी धर्मी हौँ भनेर एउटा पद, दुईवटा पद, तिनवटा पद, 30वटा पद दिएँ। त्यसपछि 3 दिनपछि डिस्चार्ज भएर जानुभयो, धर्मी भएर। अनि भूत लागेको थियो उहाँलाई, यहाँ दिमागमा हान्दो रहेछ क्या भूतले, दोष दिने, पाप गरेँ अस्ति, पाप गरेँ, उपवास बसेको दिनमा एक घन्टा अगाडि पानी खाइदिएको त्यो पनि पाप गरेँ अरे। खालि पाप कन्सियस क्या। मेरो बुवाले जति पानी खान टेन्सन मान्नुहुन्न क्या। तपाईँ उपवास नबसे पनि उहाँ तपाईँसँग खुसी हुनुहुन्छ। तपाईँले कसैलाई दिए पनि नदिए पनि परमेश्वर तपाईँको बाउ खुसी हुनुहुन्छ क्या। दोष आउनु दिनु हुँदैन, हेत्तेरी मैले केही गरेँ होइन, सकभर उहाँ हामी परमेश्वरको स्वभाव भएर गर्ने हो, धेरै काम गर्ने हो। आमेन। धेरै गर्ने हो हामी। म त धेरै गर्न चाहन्छु, धेरै छर्न चाहन्छु, धेरै कटनी गर्न चाहन्छु। आमेन। धेरै धेरै, तर दोस्याउनु दिनु हुँदैन। त सबैले भन्नुहोस्, म जो छु ठिक छु, पुराना कुरा बिर्स। कहिलेकाहीँ शैतानले के ल्याउँछ, पुरानो कुरा ल्याएर, हे त काम लाग्दैनस्, त व्यभिचारी होइनस्, त चोर होइनस्, त लोभी होइनस्, त हत्यारा होइनस्, त यो होइनस्, त ऊ होइनस् भनेर परिचय गराउला। तर येशूको नाउँमा त्यो म थिएँ, त्यो रद्द भयो, रगतले धोइयो, रगतले धोइयो, धर्मी भएँ, सन्तान भएँ, मेटियो मेटियो, म फेरि पाप गर्दिनँ भनेर तपाईँले आफूले आफूलाई के गर्नुपर्छ, याद गराउने हो, रिमाइन्ड गर्ने, हे मेरो प्राण, म येशूको रगतले धोइएको धर्मी हुँ। दोष लाउन नदिनुहोस्। धोका दिने, धोका दिने भने बुझ्नुभयो नि, छल्ने। त्यसलाई शत्रु पनि भन्छ, गर्जने सिंह जस्तै प्रकारले हिँड्छ अरे त्यो, कसलाई खाउँ भनेर, शक्ति भएको भए खाइसक्थ्यो, कसलाई खाउँ भनेर खालि दौड्या दौडे गर्छ अरे। त्यो शरीर नभएको कारणले त्यसलाई खानु पिउनु र निदाउनु पर्दैन, रेस्ट पनि चाहिँदैन त्यसलाई। शरीर भएकोलाई मात्रै रेस्ट गर्ने, भात खाने, निन्द्रा लाउने, हाई आउने, कसलाई हो? शरीर भएकोलाई हो। शैतानलाई हाई पनि आउँदैन, भोक पनि लाग्दैन, थकाइ पनि लाग्दैन, डौलेको डुलेकै डुलेको सारा संसारभरि। एकछिन अघि यहाँ थियो, कहाँबाट कहाँ पुगेर फेरि यहाँ। त्यो गर्जने सिंह जस्तै हो, मौका खोज्छ। त्यो भएर दियाबलसलाई मौका नदेऊ भनेर बताइएको छ। अनि बाइबलमा दियाबलसलाई यो संसार चलाइराखेको शासक पनि भन्छ, किनभने धेरै जसो मान्छेलाई आत्मिक रूपमा उसले चाहिँ नदेख्ने बनाएको छ। आत्मिक रूपमा के बनाएको छ? नदेख्ने बनाएको छ। त्यो भएर प्रभु येशूको पवित्र आत्मा हरेकका आत्मिक आँखा खोलिदिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। त्यो अजिङ्गर, त्यो बालजिबिल पनि भन्छ, त्यसलाई दुष्ट पनि भन्छ। दुष्ट, भूत, अशुद्ध आत्मा, फोहोरी आत्मा, घिनलाग्दो आत्मा हो त्यो। त्यस कारणले त्यसको बास जहाँ भयो त्यहाँ दुःख पायो त्यसले, जसको होस्। त्यसको आर्थिक चोर्ने पनि हुन्छ कोही कोही भूतहरू, पल परे खल्तीमा हाल्छ नि, चोरेर लैहाल्ने। कतिको आर्थिकमा शैतानको हात हुन्छ। त्यो भने के, दशंश दिएन भने त्यो अशुद्धै हुन्छ अरे क्या। जब दशंश दिन्छौँ त्यो सबै शुद्ध हुन्छ, अनि त्यो शुद्धतामा दुष्टले हात हाल्न सक्दैन। र जहाँ परमेश्वरलाई हामी दशंश दिन्छौँ त्यहाँ दुष्टले छुन सक्दैन त्यो आर्थिकमा। सबैले भन्नुहोस्, दशंश दिएपछिको नौ अंश पवित्र हो, पवित्र पैसा छुन सक्दैन। त्यो भएर त्यो जहाँ पाए त्यहीँ जाने, औषधिमा जाने, कता कता जाने, त्यो अनावश्यक खर्चहरू ठ्याप्पै बन्द हुन्छ। त्यो उँभो लाग्न थाल्छ, बाटो खुल्न थाल्छ, स्वर्ग खुल्छ। स्वर्ग खुल्यो भने खालि आर्थिक मात्रै होइन, चङ्गाई पनि आउने, सुरक्षा आउने, हरेक किसिमका नदेखे पनि धेरै बाटोहरू बनिराखेको हुन्छ। आमेन। तर हृदयमा चाहिँ निष्कपट हुनुपर्छ। फेरि यहाँ कपट राखेर चाहिँ मुखमा मात्रै घिउ र चिनी राखेर हुँदैन। जय मासी, यता इधर इधर ठिक गरो, यो त के हुन्छ नि बाइबल त्यो हुन्छ, कपटी विश्वासी हुनुहुँदैन। विश्वासमा कपट पनि हुन्छ। कपट भनेको के हो? नदेखे बेला गर्ने, देखे बेला जय मसी, त्यो के त्यो। र गुटबन्दीहरू पनि शैतानको एउटा ठुलो ऊ हो। गुटबन्दी भनेको दुई चारजना बसेर कुरा काट्न सुरु गरिहाल्ने, ठ्याट्टै बन्द गर्नु, नत्र तपाईँको घर शराब त त्यो पाइप लगाए जस्तै आउँछ। मैले भन्दिनँ भने चाहिँ कसले भन्ने त? त्यो हुन्छ नि, यो कुरा त च्याप्पै बन्द, स्वर्ग च्याप्पै खुल्ला। जब कुरा सुरु भयो नि, कि त एकले अर्कालाई विश्वास गराउने कुरा, विश्वासमा दरिलो बनाउने, तपाईँलाई एकदमै बलवान बनाउने कुराहरू, तपाईँलाई चाहिँ दरिलो बनाउने कुराहरू हुन पर्यो क्या। तिमी सक्छौ, तिमी बलियो छौ, तिमीमा भएको खुबी खतरै छ है भनेर अरूलाई चाहिँ राम्रा राम्रा कुरा, बाइबलका कुरा, असल कुराहरू हुनु पर्यो है। त्यस्तो हो, नत्र चाहिँ दुष्टले मौका पाउँछ। सबैले भन्नुहोस्, प्रिय हो, तिमीले दुष्टलाई मौका नदेऊ। मौका पायो भने चौका हानेर घर बर्बाद पार्न आइभ्याउँछ त्यो दुष्ट। त्यो आएपछि बर्बाद हुन्छ। फेरि झ्याउ गर्छ क्या, अनावश्यक बुढाबुढी झगडा हुने, भितमा आयो कि भन्नु हकार्यो भने तर क्षमा प्रेम बगाइराख्ने, प्रार्थनाको माहौल गर्ने राम्रो हुन्छ। नत्र त हुन्छ नि कोही कोही के हुन्छ, अनावश्यक बुढाबुढी झगडा हुने। बिहान सबै ठिकै थियो, अहिले कुटाकुट भएर त्यो हस्पिटल छ अरे, के भयो, त्यसै भयो अरे। ल कहिलेकाहीँ दुष्ट आएको हो कि है। त्यो भएर हामी आफ्नो बोलीलाई चाहिँ सबैभन्दा बढी सिलाउ। सबैले भन्नुहोस्, जे पाइ त्यही नबोल। रिस उठेको बेला बोली कन्ट्रोल गर्यो भने त्यो राम्रै हुन्छ। त्यो रिस उठेको भने नि, त्यो जब रिस उठ्छ नि, त्यसको प्राण आत्माबाट भित्रबाट जे जे छ सबै निस्किन्छ। त्यति बेला कन्ट्रोल गर्यो भने त्यो आत्मसंयमी भयो। त्यही बेला आएको कुरा सबै बोल्यो भने त्यसपछि त्यसको कुराकुट भयो, एउटाले अर्को बोल्छ, थप थाप थप थाप थप थाप थप थाप गर्दा गर्दै अनि कुस्ती सुरु हुन्छ, अनि त्यसपछि बर्बाद हुन्छ। सबैले भन्नुहोस्, त्यो अग्निकुण्डमा जानुपर्ने दुष्ट आत्मा, त्यसको अन्तिम भाग अग्निकुण्ड हो। त्यसलाई थाहा छ म अग्निकुण्ड जाँदैछु भन्ने थाहा छ। प्रकाश 20:10 तीनजनालाई त्यहाँ हालिएको छ, पशु, झुटो अगमवक्ता र त्यो अग्निकुण्डमा त्यो जान्छ। अब एउटा खतरा कुरा भनिदिउँ ल, के दुष्ट आत्माले चिन्ह चमत्कार गर्न सक्छ कि सक्दैन होला? कसैले भन्न सक्नुहुन्छ? ओइ, कसले भन्यो? हो, सक्छ। कति गर्छन् गर्छन् चिन्ह चमत्कार, तर त्यो भएर भ्रममा नपर्नुहोस्। दुष्टले पनि चिन्ह चमत्कार गर्न सक्छ। यो चिन्ह चमत्कार स्वर्गबाट पनि हुन्छ, नरकबाट पनि गर्न सक्छ भ्रम पार्नलाई। तर कहाँबाट गयो चिनेर गर्नु पर्यो। प्रकाशको पुस्तक खोल्नुहोस् त तपाईँले, म तपाईँलाई प्रकाशको पुस्तकबाटै प्रुभ गराइदिन्छु। प्रकाश 16:14, Revelation chapter 16 verse 14 says the spirit of evil spirit who does the miracles. So त्यो भएर हामी होसियार हुनुपर्छ। आमेन, हालेलुया। पढौँ है, दुष्टले पनि गर्दो रहेछ। त्यो भएर सबै चमत्कार येशूले गरेको भन्ने नठान्नु होला, तर येशूको महिमा हुनु पर्यो। वचन अनुसार, बाइबल अनुसार, आज्ञाकारिता, पवित्रता, येशू उचालिने छ भने त्यो येशूबाट हो, नत्र आफै उचालेको छ भने भूतबाट नि हुनसक्छ। तिनीहरू चमत्कार देखाउने दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन् र सर्वशक्तिमान परमेश्वरको महान दिनमा युद्ध गर्नलाई तिनीहरूले भेला गर्छन्। भनेपछि चमत्कार देखाउने दुष्ट आत्मा, त्यो चाहिँ के हो? दुष्ट आत्माको काम हो। सबैले भन्नु, सबै भरमा नपर। त्यो भएर सबै चिन्ह चमत्कार चाहिँ, त्यो भएर बाइबल हुन्छ चिन्ह चमत्कार भयो भन्दैमा प्रभुकै हो भन्न मिल्दैन। त्यस कारणले वचन अनुसार मिल्नुपर्ने हुन्छ। त्यो भएर होसियार हुनुहोस् र आँखा चिम्लेर विश्वास नगर्नुहोस्, ठिक छ? त्यो भएर हामी आफै वचनमा जरा हुनुपर्छ। त्यो भएर त्यसका काम ती हुन्, मान्छेलाई दुःख दिने, हामी त्यसको विरोध गरौँ, ठाडै विरोध गरौँ। सबैले भन्नुहोस् त, येशूको नाउँमा शैतानको विरोध गर्छु म। तेरो हात निकाल मेरो परिवारका सदस्यबाट, मेरो आर्थिकबाट, मेरो घरबाट, मेरो शरीरबाट, मेरो मण्डलीबाट, आफन्तबाट निकाल, तेरो हात निकाल, तँ हाम्रो नजिक आउन पाउँदैनस्। आमेन। पहिले यूहन्ना 5:18 भन्छ, त्यसले त छुन नि पाउँदैन अरे हामीलाई। पवित्र जीवन जिउने विश्वासीलाई त्यसले छुन पाउँदैन। First John chapter 5 verse 18 says, यहाँ यही भन्छ, पहिलो यूहन्ना 5:18, परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ, दुष्टले त्यसलाई छुँदैन। सबैले भन्नुहोस्, दुष्टले छुनै सक्दैन। कसलाई? पाप नगर्ने परमेश्वरको सन्तानलाई, आज्ञाकारी सन्तानलाई। तपाईँलाई छोयो भने भन्नुहोस्, ए गलत ठाउँमा आइस। कहिलेकाहीँ फेरि आफूले क्षमा माग्नुहोस् है, येशूको रगत दाबी गर्नुहोस्, प्रभु मैले हल्लाउने ठाउँमा अलिअलि गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस् भने येशू असल हुनुहुन्छ, मलाई क्षमा दिनुहुन्छ। उहाँले सधैँ पाप बोक्ने परमेश्वर हुनुहुन्न। ए यही गरेको होइन त, पक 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 तँलाई त मैले भस्म पार्ने आगोले भस्म पार्छु भने उहाँ दयालु परमेश्वर हुनुहुन्छ। धेरैले परमेश्वर भस्म पार्ने आगो भन्छन्, त्यो ठिकै हो, तर दुष्टलाई भस्म पार्नुहुन्छ, आफ्ना छोराछोरीलाई क्षमा दिएर बचाउनै चाहनुहुन्छ। परमेश्वरको इच्छा यही हो, कोही पनि नष्ट नहोस्, सबैले मुक्ति पाउन्, सबले मुक्ति पाउन्, कोही पनि नष्ट नहुन्। त्यही भएर उहाँ कोही पापीहरूलाई तुरुन्तै मार्ने भए अहिले कोही पनि जीवित हुन्थेन, किनभने सबै काहीँ न काहीँ पाप गरेर चुकेकै हुन्छ। कि कोही छ धर्मी, काहीँ चुक्दै चुकिन म त भन्ने, त्यस्तो छैन। चुके कि चुके, त्यसो भए त्यस्तो छ। चुकेको दिनमै मारिदिएको भए त तपाईँ त अहिले हुन्थेन प्योर छोरो। परमेश्वरले थाहा छ भविष्य, यसले अहिले क्षमा दियो भने भोलि राम्रो गर्छ भनेर, त्यही भएर तपाईँलाई क्षमा दिँदै यहाँसम्म ल्याउनु भयो। अब पवित्र जीवन जिएर दुष्टलाई छुन नमिल्ने बनाउनुहोस्। जब दुष्टले छुँदैन तब चाहिँ हामीलाई धेरै शान्ति र आनन्द, प्रशस्त आशिषहरू हाम्रो जीवनमा हुन्छ। दुष्टले बर्बाद ल्याउँछ। त्यही भएर येशूले प्रार्थना गर्दा के भन्नुभयो? ए हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा होस्। हामीलाई दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हाम्रा अपराधीलाई क्षमा गरेका छौँ अरूलाई क्षमा गर्नुपर्छ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, दुष्टबाट छुटाउनुहोस्। सबैले भन्नुहोस्, हे पिता दुष्टबाट छुटाउनुहोस्। त्यो भएर हरेक दिन दुष्टलाई बाँध्नुपर्छ है प्रार्थना गर्दाखेरि। दुष्ट अगरम बगरम वरपर कहीँ छस् भने, बाधा ल्याउन आएको छस् भने येशूको नाममा तँलाई बाँध्दछु। You are bound, ओए मिस्टर डेभल, यो त बाँधिएको छस्, प्यारालाइज छस् त मेरो इलाकाबाट निस्की, यो हाम्रो इलाका हो, यो हाम्रो इलाका हो, यो हाम्रो देश हो, येशूको रगत लाउँछु यहाँ चाहिँ। दुष्ट केसँग डराउँछ? येशूको नाउँसँग थर थर थर, येशूको वचनसँग डराउँछ 2, येशूको रगतसँग डराउँछ 3, अनि आराधनासँग र प्रार्थना गर्ने व्यक्ति र आत्मिक मान्छेसँग धेरै डराउँछ। नत्र त्यो अनात्मिक मान्छेसँग डराउँदै डराउँदैन। भूत धपाउन गएको जाँदै नजाने अरे, होइन नजाने हो भने तिमी नजाने हो भने मै जान्छु भनेर फर्केर आयो। तिमी अटेरी रहेछौ, कडा रहेछौ है। एकजना पास्टर भूत धपाउन गएको अरे, 4जना पास्टर गएछन्। कसलाई भूत धपाउन गएको? अनि एउटा पास्टरले चाहिँ क्रुसमा बढी विश्वास लाग्दै यत्रो लामो क्रुस बोकेर छ, यति लामो क्रुस बोकेको है। अनि क्रुस त अलि अगाडि बनाएर त्यो क्रुस पनि काठकै बोकेर गएर छन् ठुलै भूत धपाउनलाई क्या, काठको क्रुस बोकेर यस्तरी गएछन् क्या। भूतले चाहिँ एक लात हानेर पठाइदिएको अरे, त क्रुस ल्याएर आउँछस् यहाँ है। अर्को गएर गरे, अर्को गएर, अनि अर्को चाहिँ के त यस्तो यस्तो गर्दै पिता पुत्र गर्दै गएछन् एकजना, सेतो टालो लुगा लगाएर या ऊ गर्दै गएछन्। भूतले फेरि हानेर कहाँ फालिदियो रहेछ है। अनि त्यस्तै एक दुईजना अरू त्यस्तै गर्छ। एकजना पास्टर अन्य भाषा बोलेर येशूको नाममा आत्माले भरिएको रहेछन् क्या, पवित्र आत्माले वाक्का टाक्का गरेको त आफै भागो भागो ऊ अनि त्यो चाहिँ त्यसपछि उसले छुटकारा दिन सक्यो। पातलो भूत लागेको मान्छे, तर ठुल्ठुलो मान्छेलाई चाहिँ कुटिदिँदो रहेछ है। त्यस्तो यहाँ निशान यहीँ छन्, निशान कता छन् गए? ए निशानले नकुटेको मान्छे छैन, म बाहेक सबलाई कुट्दैन। सुन्दरलाई यत्रो ढुङ्गाले हानेको, त मलाई मेरो पछि आउँछस्, यत्रो ढुङ्गाले भाइ हानेको सुन्दरले या गरेर टाढो गएछ।
समर्पणले त म माथिबाट आउँदै थिएँ, उसको घरमा गएको थियौँ, भूत धपाउने कार्यक्रम चलिरहेको थियो। के भयो भने समर्पण त्यहाँ उभिरहेको थियो, भूत पास्टर बाबु अगाडि नजानु, नजिक नजानु भनेर मैले त उसलाई चुप लाग, तिमी निस्क अहिले, बिचमा तर्साउनु खोज्ने मलाई भन्यो। अनि त्यसपछि मलाई यत्रो ढुङ्गाले हानेको उसले, अनि त्यो झ्यालको रेलिङ हुन्छ नि त्यो त्यहाँ ठोकियो, तर ढुङ्गा आएन। अनि भित्रपट्टिको खाट हुन्छ नि त्यहाँ आमाले किनेको खाट, त्यो ढोका लाएर चारजनाले धकेल्न नसक्ने, ऊ जुरुक्क उठाएर यस्तो लाग्यो, चुकुल जस्तै पुरै खाटै ल्याएर राख्दैछ ढोका दिएर, जुरुकै उठाएर क्या त्यो एक्लै खाट क्या कहाँ त्यो यस्तो यस्तो थियो। उसँग सयौँ भूतहरू थिए, लाग्न पनि 2-3 महिना लाग्यो हामी भूत धपाउन है। एक दिन यहाँ बाहिर बाल्टी थियो, बाल्टी बसिँदा उतापट्टि म अन्य भाषा बोलेर बसिरहेको थिएँ, अन्य भाषा बोल्ने भनेर म त टाउकोमा बाल्टीभरिको पानी खन्याउनु लाग्यो मलाई। मैले यसो गरेको यहाँबाट यहाँ पुरै भिजाएँ। गवाई हो, जिउँदो गवाई, बाइबलका गवाईहरू पढ्नुहुन्छ भने नि निशानको जीवन गवाई पनि पढ्नु, उसको त लेख्नुपर्छ होला। उसको आमा र क्षमा राखेर अनि मलाई र अरूको एकजनाले राख्नुपर्छ, कति कुट्यो भनेर अरू सुन्दरलाई सोध्नुपर्छ। बेला बेला आएर जयमसी के छ भाइ भन्छ, जयमसी भन्छ, थ्याट हान्छ। समर्पण त पिसा फेर्दै हिँड्थ्यो मलाई त। त्यो के 5जना लाग्थ्यो, 5जना भूतहरू धेरै भएछ क्या त्यो भित्र। अहिले आओस् त उसैले एक्लैले 100जना भूत धपाइदिन्छ उसले, अहिले पक्का क्रिस्चियन भयो है। त्यस्तो अहिले निशानको मम्मी एकदम भक्ति नै हुनुहुन्छ, तर त्यो दिन यतापट्टि ढोका थियो नि, त्यो दिन हेर्नु यस्ता चुरोटे धर्म को मान्ला भनेर भनेको अहिले पनि मलाई याद छ, तर त्यो अजानमा भन्नुभएको थियो। मैले तपाईँलाई एउटा जोकमा, नयाँ जोक हो आजको। अनि मैले भन्न चाहेको कुरा के हो भने त्यस्तो भन्नुहुन्थ्यो, एउटा हृदयदेखि येशूप्रतिको प्रेम छँदै थिएन, छोरो निको होस् बास भन्ने थियो। पछि येशू मात्रै सत्य हुनुहुँदो रहेछ। हरेक बोझले दाबिएका, भोजले भरिएका, समस्याले लादिएकाहरूलाई येशूले मात्रै समाधान गर्नुहुन्छ भन्ने थाहा पाएपछि अहिले उहाँ पक्का भक्त हुनुहुन्छ। भन्न चाहेको कुरा, यदि तपाईँहरूका आफन्तहरू तपाईँहरूमा पनि दुष्टले दुःख दिएको छ भने हामीसँग हुने संसारमा हुने भन्दा महान, हामीसँग भएका स्वर्गदूत अझ बढी छन्। हामी डराउनु पर्दैन, मात्र परमेश्वरको चरणमा आफू प्रार्थना गर्ने, उहाँलाई विश्वास गर्ने हो। आमेन। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। हालेलुया। कोही पनि दुखी भएको, पीडित भएको उहाँ चाहनुहुन्न। दुष्टले ल्याएको व्याभिचारी आत्माहरू हुन्छन् त्यहाँनिर, घिनलाग्दो आत्माहरू हुन्छन्, यो पिउने आत्माहरू हुन्छन्, जति गरे नछुट्ने, जति सुधार केन्द्र हाले पनि सुध्रिँदैन हो यो आत्मा बसेको छ भने। आत्मिक समस्या येशूमा आउँदा मात्रै समाधान छ। प्रियहरू, जसले जति नाटक गरे पनि छुटकारा, मुक्ति, पूर्ण रूपमा रहिरहने छुटकारा येशूमा मात्रै छ। अन्त छुटकारा छ भने भरमा नपर्नुहोस्, अन्त मुक्ति छ भने भ्रममा नपर्नुहोस्। अस्ति उपाध्याय, माधव उपाध्याय यहीँ आउनुभएको थियो, उहाँलाई दुधले नुहाउँथे अरे सुनको भाँडोको पानीबाट, तर उहाँले चाहिँ मुक्ति थाहा नपाएपछि, मुक्ति नपाएपछि येशूमा मुक्ति पाउनुभयो। त्यो सबै छोडेर, करोडौँको मन्दिरमा भएको पुजारी काम छोडेर येशूको प्रचारक बन्नुभयो। उहाँ चाहिँ यहीँ आउनुभएको थियो नि गएको वर्ष। त्यस कारणले प्रियहरू, साँचो मुक्ति खोज्नेका लागि मुक्तिदाता येशू हुनुहुन्छ, छुटकारा दिने येशू हुनुहुन्छ। रोगमा पनि उहाँले सबै रोग निको पार्न सक्नुहुन्छ। त्यस कारणले जतिसुकै तपाईँ अशान्तिमा भए पनि प्रभुसँग घनिष्ठ हुनुहोस्। प्रभुले तपाईँका रुने दिनलाई हाँस्ने बनाइदिनुहुन्छ, तपाईँको अँध्यारोलाई ज्योतिमा परिवर्तन गर्नुहुन्छ, तपाईँको विलापलाई नाचमा परिवर्तन गरिदिनुहुन्छ। येशूमा छुटकारा छ। आत्माले भरिनुहोस् अनि तपाईँको आत्मिक क्षेत्रमा चाहिँ गम्भीर हुनुहोस्। स्वर्गदूतहरू खटाइराख्नुहोस्। मेरो घरमा है, यहाँनिर शर्मिलाको मम्मी हुनुहुन्छ, कता हुनुहुन्छ? शर्मिलाको मम्मी त्यहाँ हुनुहुन्छ। उहाँको छोरीलाई भूत लागेर हाम्रो घरमा आउँदा त्यो शर्मिलाले भनेको, यो घरमा कति ठुला ठुला मान्छेहरू गाड राखेका, यो मान्छे त खतरा रहेछ अरे मलाई भनेको। है, बाहिर स्वर्गदूत देखेछन्, शर्मिलाले देखेको। अहिले शर्मिला दुबईमा छन् निको भएर। अबको एक महिनाभित्र मार्छु भनेको, यो पास्टरले यो छोरीलाई मार्न दिएन भनेर भूतै बोलेको। अरूलाई त मैले न्याक्कै पार्थेँ, यसलाई सकिनँ भन्थ्यो, त्यो भूतै बोलेको है जम्मै है। उहाँका परिवारका सदस्य अहिलेसम्म शर्मिला मारेर अर्को कोही मरिसक्थ्यो होला, तर अहिले कोही मरेन, अब कोही मर्नेवाला छैन। तपाईँले येशू मानेर यो गर्नुभयो, अब बढिराख्नुहोस्, शङ्का उपशङ्का आउला, फ्याँक येशूको नाममा। शङ्का नगरौँ, विश्वास मात्रै गरौँ। शङ्का नगर, प्रभुले तपाईँका सुदिन फर्काउनुहुन्छ। अयुबका सुदिन फर्काउनु भयो, अयुबलाई दोब्बर आशिष दिनुभयो। परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। त्यस कारणले आत्माले भरिँदै जानुहोस्, वचनले भरिनुहोस्, परमेश्वरको आत्मिक भएर आत्मिक कुराहरूले यहाँनिर वचनले, आत्माले, विश्वासले, प्रेमले र स्वर्गका कुराले भरिनुहोस्। दुष्टको विरोध गरिराख्नुहोस्, त्यो भाग्नै पर्छ। याकुब 4:7 भन्छ, दियाबलसको विरोध गरेर त्यो भाग्नेछ। अन्तमा स्वर्गदूतका कामहरू मैले अघि पनि भने, स्वर्गदूतले जे पनि गर्न सक्छन्, सुरक्षा दिने, जुटाउने, तपाईँलाई रक्षा गर्ने, है, सिंहका मुख थुन्ने काम गरे, जेलबाट निकाल्ने काम गरे। उनीहरूले कतिलाई चाहिँ सदोम र गमोरामा कतिलाई दृष्टिविहीन बनाउन पनि सके। असुरीहरूको छाउनीमा गएर एउटै स्वर्गदूतले 1,85,000 मान्छे मारे, लडाकु स्वर्गदूतले। अग्निमय रथहरू र घोडाहरू एलियालाई माथि पनि उनीहरूले लगे। स्वर्गदूतहरू हुन्छन्, नदेखे पनि आत्मिक संसार रियल छ। गम्भीर बनौँ हामी। आमेन। दानियललाई खुबी, क्षमता, बुद्धि दिन पनि आए स्वर्गदूतहरू। येशूलाई सुसमाचार सुनाउनु, येशूको बेलामा चाहिँ उनीहरूले येशू जन्मिनु कुराहरू खबर ल्याएर आए। पत्रुसलाई प्रेरित 12 अध्यायको 5 देखि 11 सम्म जेलबाट छुटाए। हेरोद राजाले धेरै घमण्ड गरेकाले उसलाई प्रहार गरेर मारे। पावललाई समुद्री तुफानमा सूचना दिए, केही हुँदैन नडराउ भनेर। प्रकाशको पुस्तक पुरै स्वर्गदूतले भरेको छ। स्वर्गमा आराधना गर्ने, स्वर्गमा उ गर्ने। केनेथी हेगेनले एकचोटि यस्तो एउटा दुईवटा घटना भनौँ। केनेथी हेगेनले एक दिन प्रार्थना गरेर रहेछन्, आज केही पनि नवचन नबोल, प्रार्थना गर भन्दै रहेछन् परमेश्वरले। त्यसै प्रार्थना गर्न थालेछन् अनि येशू देखा पर्नु भयो अरे। केनेथी हेगेन, अरू सबैले येशू देखे। त्यसपछि उहाँको पछाडिपट्टि झन्डै 9 फिटे अग्लो एउटा स्वर्गदूत देखे अरे। होइन, को त्यो, के हो यो पछाडिको, के हो, को हो, के हो भन्ने परिचय दिन खोज्दाखेरि त यो त तिम्रो पर्सनल रक्षा गर्ने स्वर्गदूत हो भनेर पुरै नाम फिटो येशूको पछाडि उभिएको अरे। हामी हरेकलाई चाहिँ त्यो स्वर्गदूत खटाउनु भएको हुन्छ। आमेन। किनकि हेगेनको किताबमा तपाईँले पाउनुहुन्छ। त्यसले गर्दाखेरि स्वर्गदूतहरू हामीलाई रक्षा गर्न, पर्सनल गार्ड गर्न, गाइड गर्न हामीलाई खटाउनुहुन्छ। आमेन। कर्नेलियसको घरमा आए, के भन्नलाई? तिम्रा प्रार्थना माथि सुनाइ भएको छ, नडराऊ भनेर। आमेन। त्यस कारणले स्वर्गदूतले तपाईँलाई सहायता गर्नेछन्, हात हातै थाम्नेछन्। भजन सङ्ग्रह 91:11 भन्छ, तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्। अब्राहम कहाँ थुमा ल्याएर देखा परे उत्पत्ति 22 अध्यायमा। उत्पत्ति 28 अध्यायमा स्वर्गको भर्याङै देखियो। प्रस्थान 14 अध्यायमा के गरे? स्वर्गदूतहरू पछि हटेर मिश्रीहरूलाई अल्मल्याउनतिर लागेका छन्। त्यहाँनिर स्वर्गदूतले बाटो देखाए। प्रस्थान 23:20। बालामको गधालाई छेक्ने स्वर्गदूत नै थिए। गन्ती 22:22 देखि 35 सम्म। गिदोन कहाँ देखा परेर भने, ए त वीर मानिस होस्, परमेश्वर तँसँग हुनुहुन्छ भनेर स्वर्गदूतले भनिदिए। सिम्सोनको आमा बुवा कहाँ पनि स्वर्गदूत आएर भने, अब तिमी बाँझी भए पनि चिन्ता नमान, तिमी फलदायी हुनेछौ, बच्चा जन्माउनेछौ, रक्सी सक्सी नखानु, त्यसको टाउकोमा चाहिँ कपालहरू नकाट्नु, त्यो एकदमै खतरा पुरुष हुनेछ भनेर सिम्सोन कहाँ पनि आएका थिए। त्यसैले स्वर्गदूतहरू लाखौँ करोडौँ स्वर्गदूतहरू परमेश्वरले असङ्ख्य स्वर्गदूत हाम्रो सेवाको लागि खटाउनुहुन्छ। त्यो भएर तपाईँ र मेरो थप फाइदाको लागि स्वर्गदूत छन्। भूतलाई बाँधौँ, दुष्टलाई बाँधौँ, स्वर्गदूतलाई खोलौँ, परमेश्वरमा आराधनामा समय बिताउँ र आत्मिक बनाउँ। र आत्मिक संसार रियल छ। Be spiritual. हालेलुया, हालेलुया। स्वर्गका सेनाहरू, ओ प्रस्थान 14:19 भन्छ, स्वर्गका सेनाहरूले हाम्रो लडाइँहरू लड्छन्। हालेलुया। कति कुराहरू उनीहरू लड्छन्। त्यसैले अगाडि बढ्नुहोस्। हालेलुया। आफ्नो घरलाई प्रार्थनाको घर, आराधनाको घर बनाउनुहोस्। अनि उनीहरूले भजन सङ्ग्रह 103:20 अनुसार वचन सुन्ने कहाँ ठाउँमा उनीहरू आइपुग्छन्। म त्यो पद लास्ट पढेर अन्तिम गरौँ है। Psalm 103 verse 20। 103:20 त्यही भन्छ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उनीहरू स्वर्गका सेना, शक्तिशाली जन र वचन पालन गर्दछन्। उनीहरू आराधना गर्छन् र आराधना गरेको ठाउँमा उनीहरू सहभागी हुन्छन्। उनीहरू बुद्धिमान हुन्छन् तर पनि सर्वज्ञानी चाहिँ हुँदैनन्। भूत पनि अलिअलि ज्ञानी हुन सक्छ, थाहा पाउन सक्छ, तर सर्वज्ञानी छैन। त्यस कारणले परमेश्वरलाई महिमा दिउँ। परमेश्वरले हाम्रो रक्षाको लागि स्वर्गदूत खटाउनु भएको छ।
घरमा प्रार्थना गर्दाखेरि भजन सङ्ग्रह 91 कण्ठ गरेर घोषणा गरेर जानुहोस्, बाहिर जाँदा भित्र आउँदा। आमेन।
धन्यवाद। अहिलेसम्म तपाईँले हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया सेयर गर्नुहोला आफ्ना साथीहरूलाई, अरूले पनि वचन सुनुन् र आशिषित हुन्। तपाईँको प्रतिक्रिया के छ, गवाहीहरू छ भने पनि हामीलाई भन्नुहोस्, हामी र अथवा पठाउन पनि सक्नुहुन्छ, ताकि हामी चाहिँ अरूलाई पनि आशिषको कारण बन्न सकौँ। अनि तपाईँको प्रार्थनाको विषय छ, तपाईँ चाहिँ एकदमै पीडामा भट्ट भएर जानुभएको छ भने हाम्रो प्रार्थना निरन्तर चलिरहेको हुन्छ चर्चमा दिनभरि र 365 दिने प्रार्थना टावर पनि छ। त्यसैले हामी चाहिँ निरन्तर प्रार्थनामा छौँ। त्यसकारण तपाईँको लागि प्रार्थना गर्नेछौँ, तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। कोही देशभन्दा बाहिर हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, सङ्गति पाउनु भएको छैन भने हाम्रो हरेक बेलुका मङ्गलबार र शनिबार बाहेक जुम सङ्गति हुने गर्दछ। 7:30 बजे नेपाली टाइम तपाईँ जोडिन सक्नुहुन्छ। लिङ्क तल अथवा आइडी र पासपोर्ट तल दिएको छ, स्क्रिनमा हेर्नुहोला अनि जोडिन सक्नुहुन्छ र तपाईँ आफ्नो विश्वास बढाउन पनि सक्नुहुन्छ। अनि तपाईँ पोखरा वरपर हुनुहुन्छ, प्रत्यक्ष एउटा आत्माले भरिएको स्वर्गको आराधनामा है एउटा चाहिँ आशिषित वचन, आशिषित आत्माको भरिपूरी दान वरदान, विभिन्न किसिमको चङ्गाई, छुटकारा, शान्ति, आनन्द, मुक्ति, सबै कुरा त्यो महसुस, एउटा स्वर्गको सानो टुक्रा महसुस गर्न चाहनुहुन्छ भने तपाईँलाई एकदमै स्वागत छ प्रशस्त कटनी मण्डली। यो चाहिँ लेखनाथमा छ, पोखराको लेखनाथ पावर हाउसमा छ। यो काठमाडौँ जाने हाइवेको छेउमै छ। पोखरा पृथ्वी चोकबाट ठ्याक्कै 13 किलोमिटर छ। अनि बाटो राम्रो हुँदा बित्तिकै 15, 20, 25 मिनट, 20 मिनट हो है। त्यस कारण तपाईँलाई हामी हृदयदेखि स्वागत भन्दछौँ। अहिलेसम्म परमेश्वरलाई धन्यवाद, जतिजनाले हाम्रो सेवकाईमा हातेमालो गर्नुभएको छ, जतिजनाले चाहिँ मुठी खोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँहरूको कारणले, सबैको प्रार्थना, प्रभुको अनुग्रहले, सहायताले होइन, हामीले भवन ठुलो बनाउन सक्यौँ, बाइबल स्कुल गर्न सक्यौँ, धेरै ठाउँमा बाइकहरू किनेर दिन सक्यौँ, जग्गा थप किन्न सक्यौँ। अहिले फेरि अर्को जग्गा बैनो हानेका छौँ, त्यो जग्गा पास गर्नुपर्ने छ होइन। तपाईँ पार्टनरसिप गर्नेहरूलाई धेरै धन्यवाद है। यदि तपाईँ हाम्रो सेवकाईद्वारा आशिषित हुनुभएको छ भने, तपाईँ अझै पनि पार्टनरसिप गर्नुभएको छैन भने, परमेश्वरले अगुवाई गर्नुहुन्छ भने तपाईँ पार्टनरसिपमा आउन सक्नुहुन्छ, साझेदारीमा। त्यसको लागि के गर्ने? तपाईँले आफ्नो मुठी खोल्न सक्नुहुन्छ अगुवाई भए अनुसार। परमेश्वरलाई धेरै भन्ने पनि छैन, थोरै भन्ने पनि छैन, प्रभुको अगुवाई अनुसार स्वर्गको राज्यमा लगानी हो। किनभने मुक्ति सित्तैमा भए पनि मुकुट सित्तैमा होइन। त्यस कारणले यस ठाउँमा भएको परमेश्वरको कामको इनाम पाउनलाई, अभिषेक पाउनलाई, अनुग्रहमा साझेदारी हुनलाई हामीले चाहिँ हातेमालो गर्नु जरुरी छ। हामी ख्रीष्टको शरीरका अङ्गहरू हौँ, एक अर्काको आवश्यक छ। हामीलाई तपाईँको आवश्यक छ, तपाईँलाई हाम्रो आवश्यक छ। यसरी हामी मिलेर प्रभुको राज्य ल्याउनुपर्छ र महान आज्ञा पुरा गर्नुपर्छ। येशूले भन्नुभयो, महान आज्ञा दिनुभएछ, संसारभरि जाओ र सुसमाचार फैलाओ र चेला बनाओ है। अब चेला बनाउने कुरामा हाम्रो बाइबल स्कुल भवन छिटै बन्दैछ है। हामीले जग्गा पास गर्दा बित्तिकै यहाँनिर बैनो हानेको जग्गामा हामी फेरि भवन बनाउँदैछौँ है। अनि जग्गाहरू, चर्चहरू अझ ठुलो बनाउने हाम्रा योजनाहरू छन्। त्यस कारण तपाईँको हातेमालोको पनि आवश्यक छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि हाम्रो विशुद्ध सुसमाचार प्रचार हुने रेडियो पनि दिनरात बजिराखेको हुन्छ। अनि त्यसबाट पनि सुसमाचार साथै विभिन्न तरिकाले अनि कन्फरेन्सदेखि लिएर विभिन्न तरिकाले प्रभुको राज्य ल्याउन, चङ्गाई कार्यक्रम, छुटकारा, विभिन्न प्रकारले मिडिया तथा विभिन्न तरिकाले सुसमाचार हामी सुनाइराखेका हुन्छौँ र तपाईँलाई सहभागिताको लागि अर्थात् पार्टनरसिपको लागि पनि अनुरोध छ। यसैले हामी सबै मिलेर महान आज्ञा पुरा गरौँ। परमेश्वरलाई आत्मा धेरै जितेर परमेश्वरको राज्य ल्याएर यस ठाउँमा एउटा चाहिँ इस्टाब्लिस किङडम, परमेश्वरको राज्य स्थापित होस् है। अनि त्यसैले गर्दाखेरि हामी स्वर्गमा जाँदाखेरि स्याबास मेरो प्रिय छोराछोरीहरू, तिमीहरूदेखि म खुसी छु, तिमीले जितेका आत्माहरू भनेर भोलि स्वर्गमा धेरै आत्माहरू लिएर जान सकौँ। रित्तै डाङडुङती होइन, अनि धेरै आत्मा लिएर हामी जान सकौँ। लाखौँ मानिसहरूलाई प्रभुमा जितेर अनि स्वर्ग जाने व्यक्ति बन्न सकौँ। आउनुहोस्, हामी हातेमालो गरौँ र प्रभुको राज्यमा केही गरौँ मिलेर। तपाईँलाई एकदमै स्वागत छ। अहिलेसम्म हेर्नुभयो, प्रभु तपाईँको घर घरानामा, काममा, व्यवसायमा चौतर्फी तपाईँलाई प्रशस्तै आशिष दिउन्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।